नमस्कार, एनआईटीभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको अन्तरसंवाद अन्तर्गतको यो कार्यक्रममा यहाँहरू सबलाई स्वागत छ। म यादव देवकोटा। दर्शकवृन्द, आज हामीले कुराकानी गर्न स्टुडियोमा नायिका, गायिका तथा समाजसेवी शुस्मा कार्कीलाई निम्त्याएका छौँ। उहाँसँग नेपाली कला, राजनीति र समाजसेवाका क्षेत्रमा रहेर उहाँले पुर्याउनु भएको योगदानका विषयहरूमा छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, नमस्ते।
तपाईँको कला यात्राको बारेमा कुराकानीबाट हाम्रो थालनी गरौँ। कसरी सुरु भयो कला यात्रा?
कला यात्रा हुन त म बच्चैदेखि गीत गाउँथेँ। मैले चाहिँ पढ्न चाहिँ टोटल इन्डियामा पढेको थिएँ। त्यो बेलामा मैले म्युजिकहरू सिकेको थिएँ। गीत गाउनु मन पर्थ्यो। सानै हुँदाखेरि होस आउँदाखेरि म गाउँथेँ, मादलहरू बजाउँथेँ, कुनै गुरु नभइकन। त्यसपछि त्यही कुरालाई चाहिँ गाउँदै गाउँदै अगाडि बढेँ र पछि आएर चाहिँ करिब 15-20 वर्षदेखि चाहिँ कन्टिन्यू यसमा लागेँ।
विशेष गरेर गायिका हुनुहुन्छ।
पहिला म गायिका, अनि त्यसपछि गायिकाबाट चाहिँ भिजुअल गरेपछि चाहिँ फेस फोटोजेनिक भनेर चाहिँ नायिका बनाउनलाई मलाई धेरै प्रयास गर्नुभयो।
हजुर।
सुरुमा त म गर्दिनँ भनेर भने, पछि चाहिँ एउटा ट्राई गरौँ त भनेर गरेँ। गर्दा गर्दै एउटा पछि अर्को अर्को गर्दाखेरि अहिले त धेरै नै भयो।
है, यो अरू कुराकानी अगाडि बढाउँदै एउटा मिठो गीत सुनौँ न। आज नारी दिवस पनि छ, यहाँ नारी अभियानकर्ता पनि हुनुहुन्छ है। त्यस्तै विषयमा केही गीत छन् भने एउटा छोटो गुनगुनाइदिनुहोस् न।
हजुर। होइन, त्यस्तो त अब धेरै गीतहरू होला नि, तर मैले गरेको चाहिँ अब एउटा तिजकै गीत छ होइन, त्यसमा चाहिँ अब विशेष नारीहरूको लागि भएकोले गर्दाखेरि आज नारी दिवस पनि हो, गाउन सक्ने अवस्थामा चाहिँ छैन। म दुई लाइन सुनाउँछु, त्यो अन्तिमको छ। चेतना र शिक्षाको ज्योति हामीले नबाले, नयाँ नेपाल बन्दैन है बुझौँ सारा नेपाली, यस्तो खालको छ।
धन्यवाद। अब विषय प्रसङ्गमा लागौँ। यहाँ नेपाल सांस्कृतिक सङ्घको सदस्य हुनुहुन्छ र केही समय अगाडिको अधिवेशनबाट अध्यक्षको दावेदार पनि प्रस्तुत गर्नुभयो, अहिले सभामा हुनुहुन्छ।
म अहिले सहमहामन्त्री।
अब हामीलाई बताइदिनुहोस्, नेपाल सांस्कृतिक सङ्घ के हो र यसको गठन किन गरिएको थियो?
नेपाल सांस्कृतिक सङ्घ भनेको चाहिँ यो 75 जिल्लामा छरिएका लोकतान्त्रिक कलाकारहरूलाई एउटै छानामुनि भेला पार्ने र यसले चाहिँ प्रत्यक्ष पार्टीलाई सहयोग गर्ने विचारले चाहिँ यो गठन गरिएको। र त्यतिखेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र उहाँले नै नेताहरूको भाषण सुन्दा सुन्दा चाहिँ जनताहरू वाक्क भएका हुन्छन्। त्यो बेलामा चाहिँ एउटा कलाकारहरूले एउटा राम्रो गीत प्रस्तुत गर्दा, एउटा राम्रो नृत्य प्रस्तुत गर्यो भनेदेखि चाहिँ एउटा अर्कै खालको माहौल हुन्छ र फेरि अर्को नेताज्यूले राम्रो भाषण राख्न सक्नुहुन्छ र ध्यानले सुन्छन् भनेर चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु हुन्छ भनेर चाहिँ उहाँले त्यो सोचका साथ चाहिँ गठन गरिएको थियो।
त्यही त, अनि यो एउटा पवित्र उद्देश्यले संस्था गठन भयो।
हजुर
आज त्यो संस्था लगभग भद्रगोलको स्थितिमा छ, होइन?
हजुर हजुर।
अनि त्यो यो संस्थाले आफ्नो उद्देश्यअनुसार काम गरेको पाउनुहुन्छ त?
छैन छैन, किनभनेदेखि यो भनेको चाहिँ साँच्चैको जुन कलाकार छन्, साँच्चैको सांस्कृतिक सङ्घमा आउनुको लागि चाहिँ साँच्चैको कलाकारै हुनु पऱ्यो क्या। किनभनेदेखि अब कलाकार चाहिँ केही पर्सेन्ट होला, अरू चाहिँ नन कलाकारहरू नै हुनुहुन्छ यसमा, धेरै चाहिँ कलाकार पनि हुनुहुन्छ। अब 75 जिल्लामा छरिएका कलाकार हुनुहुन्छ, जिल्ला जिल्लाबाट अधिवेशन गरेर ल्याएको छ, करिब 72वटा जिल्लामा जिल्ला अधिवेशन पनि गरिसकेका छौँ। त्यतिखेर पनि यो सांस्कृतिक सङ्घ चाहिँ गठन भएपछि पहिलो अधिवेशन चाहिँ 66 सालमा पोखरामा भएको थियो। त्यतिखेर पनि मैले चुनाव जितेर आएको हो होइन, त्यो नै कार्य समितिले अहिलेसम्म काम गरिरहेको थियो र त्यस पछाडि मैले चाहिँ सहमहामन्त्री अहिलेसम्म हालसम्म म त्यो नै हो र अहिलेको चाहिँ सभापतिको उम्मेदवार हुँ। तर त्यहाँ चाहिँ साँच्चैको कलाकार ल्याउनु पर्नेमा चाहिँ कलाकार नल्याएर अब आफ्नो आफ्नो मान्छेहरू ल्याउने अनि आफ्नो फेभरको आफ्नो खल्तीको पकेटको मान्छेहरू ल्याउने कुरा चाहिँ धेरै यो भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ सांस्कृतिक सङ्घ चाहिँ बिचमा अधिवेशन हुन सकेको थिएन र अहिले पनि अधिवेशन गर्ने क्रममा पनि त्यस्तै खालको धेरै नै चलखेलहरू भयो।
त्यही त, यो सांस्कृतिक सङ्घ लोकतान्त्रिक विचारधारा राख्ने कलाकारहरूको सङ्गठन भए पनि यो पार्टीको भातृ सङ्गठन त थिएन होला।
यो पार्टीको शुभेच्छुक सङ्घ मात्रै हो, किनभने भातृ सङ्घ चाहिँ जस्तो अब तरुण दल, नेवी सङ्घहरू चाहिँ होइन, यिनीहरू चाहिँ सङ्घ भयो, यो चाहिँ शुभेच्छुक सङ्घ मात्रै हो। त्यो पनि गिरिजाप्रसाद कोइरालाले त्यो बेलामा उहाँको इच्छा अनुसार पार्टी कार्यालयमा दर्ता मात्रै भएको छ, सिडिओ कार्यालयमा दर्ता पनि छैन,
ए भनेपछि कानुनी हैसियत पनि छैन यसको है।
कानुनी पनि छैन। र नाम जुधेकोले गर्दाखेरि पनि अब जस्तो 2007 सालमा स्थापना भएको नेपाल सांस्कृतिक सङ्घ छ र सेम नाम जुधेको भएर उहाँले चाहिँ धेरैपल्ट यसको चाहिँ अलिकति नाम चेन्ज गर्नु पऱ्यो भनेर धेरैवटा लेटर पनि आएको, तर त्यो नभएको कारणले चाहिँ लिगली दर्ता गर्न पनि यसको थोरै नाम चाहिँ चेन्ज गर्नुपर्ने छ।
त्यही अहिले अब सांस्कृतिक सङ्घमा राजनीतिक हस्तक्षेप भयो, विशेष गरेर पार्टीको हस्तक्षेप बढ्यो होइन, तपाईँ त्यस विरुद्ध अभियानमा पनि हुनुहुन्छ।
हजुर,
तपाईँको विरोध सांस्कृतिक सङ्घलाई राजनीतिक काङ्ग्रेसको भातृ सङ्गठन बनाउन खोजिएकोमा हो कि वा आफू अध्यक्ष बन्न नपाएकोमा हो?
होइन, सांस्कृतिक सङ्घलाई के अरे भातृ सङ्घ बनाऊ भन्ने त अभियान त हामी लागेकै हो नि, त्यसको विरोधमा होइन। र आफू सभापति बन्न नपाएको उसमा पनि होइन। पदमा बस्नको लागि त अहिले पनि मलाई अफर आइरहेको छ नि, किनभनेदेखि म त स्थापनादेखि अहिलेसम्म निरन्तर लागिरहेको मान्छे र अहिले पनि कमिटीमा कार्य समितिमा भएको मान्छे हो नि, र मैले प्रत्यक्ष योगदान दिएको मान्छे। मेरो विरोध पनि होइन, मेरो व्यक्तिको विरोध पनि होइन, पार्टीको विरोध पनि होइन। जो मान्छे सिस्टमको विरोधमा गएर काम भयो नि, क्रियाकलाप भयो नि, त्यसलाई सिस्टममा ल्याउनको लागि मेरो विरोध हो। किनभनेदेखि नोमिनेसन भइसकेको अवस्थामा कसरी सर्वसम्मत हुन्छ? र सर्वसम्मतको मतलब के हो? सर्वसम्मत भनेको त त्यहाँ हामी पनि हुनु पऱ्यो कि, सभापतिको उम्मेदवार म पनि हुँ, म लगायत 99 जना मान्छे अरू छ भने सबैलाई राखेर हाम्रो नोमिनेसन विड्रो गराएर हामी यो कुरामा सहमत छौँ भनेर हामीले सही गरेर हाम्रो के अरे उम्मेदवार फिर्ता लिएपछि अनि सर्वसम्मत हुन्छ कि। तर उम्मेदवारी नगरेको मान्छेलाई चाहिँ लगेर पद दिने र उम्मेदवारी गरेको मान्छे हामीलाई चाहिँ थाहै नदिकन यो त लोकतान्त्रिक प्रक्रियाको विरोधमा गरेर एउटा कस्तो भने तानाशाह तरिकाले चाहिँ एउटा त्यसरी त गर्न पाएन नि त। सिस्टम छ नि त, कानुन छ नि त, विधिको शासनले त मान्नु पऱ्यो नि।
होइन, त्यो त्यस्तो हो भने पार्टीको अब लोकतान्त्रिक आन्दोलनमा त्यत्रो सङ्घर्ष गरेका नेताहरूबाट किन त्यस्तो भयो होला जस्तो लाग्छ त? किन कारण के होला है?
खै अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, म पनि किनभने थाहा छैन। तर जे गर्नुभयो उहाँहरूले गलत गर्नुभयो, किनभने उहाँहरू हाम्रो अभिभावक हो नि। किनभने नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो नि त सांस्कृतिक सङ्घ। उहाँहरूले राम्रो म्यासेज दिएर राम्रो काम गरेर हामीलाई त्यही सिकाएको, हामीले पनि त्यही सिक्छौँ त। तर उहाँहरूले नै अलोकतान्त्रिक काम गरेपछि त होइन, एउटा समाजवादको कुरा गर्ने बिपीले जन्माएको पार्टी, नेपालको सबैभन्दा ठुलो लार्जेस्ट पार्टी, डेमोक्रेसीमा लोकतन्त्रमा जब नोमिनेसन भइसकेको अवस्थामा नोमिनेसनै फिर्ता नगरिकन उहाँहरूले टिका लगाउनु भनेको त्यो त सरासर गलत हो, सिस्टमको विरोधमा हो क्या। टिका लगाउनु थियो भने उहाँहरूले चाहिँ नोमिनेसन गराउनु हुँदैन थियो र सर्वसम्मत गर्ने हो भने सबैलाई राखेर चित्त बुझाएर तपाईँहरू आफ्नो नोमिनेसन फिर्ता लिनुहोस्, हामी चाहिँ अब यस्तो यो सर्वसम्मतमा जाँदैछौँ भनेर हामीलाई एकपल्ट कुरा राख्नु पऱ्यो नि।
अब
एकदम पेलेर लानु त भएन।
तपाईँको अभियान के हुन्छ त यसलाई विधिसम्मत ढङ्गले पदाधिकारी चयन गराउने सवालमा के हुन्छ तपाईँको अभियान?
अब मेरो अभियान भनेको चाहिँ मैले थालिसकेको छु। मैले चाहिँ 25 गते नै हाम्रो 21 गते उद्घाटन भयो, 22 गते बन्द सत्र भयो। बन्द सत्रमा पनि जस्तो सुरुमै के भने उद्घाटन अरू बेला मैले सधैँ गीत गाउँथेँ, तर उद्घाटनको दिनमा मलाई एउटा गीत गाउन पनि दिएन, स्टेजमा जान पनि दिएन। त्यो मेरो अधिकारको कुरा थियो नि। अरू बेला चाहिँ मैले हरेक ठाउँमा चाहिँ प्रोग्राम गर्दाखेरि गीत गाएर आउँथेँ भने त्यहाँ चाहिँ मलाई एउटा गीत राख्न पनि दिएन निर्देशक समितिले लगायत हाम्रो सभापतिज्यूहरूले। त्यस पछाडि भोलिपल्ट बन्द सत्र भयो, बन्द सत्रमा 2 मिनट नबोल्दै घन्टी बजाएर बोल्नै दिएन, किनभने आफ्नो विचार राख्न दिएको, त्यही पनि मैले बोलेँ। र 23 गते नोमिनेसन हुनुपर्ने पार्टी कार्यालयमा नोमिनेसन हुन सकेन, 24 गते नोमिनेसन भयो। दिनभरि हामी राति 11-12 बजीसम्म त्यहाँ छौँ, चुनाव भएन र हामी घर आयौँ। भोलिपल्ट 25 गते आएर फेरि हामी दिनभरि त्यहाँ बस्यौँ र बेलुकासम्म पनि चुनाव हुने माहौल देखेन। तर चुनावको लागि प्रक्रिया सबै बक्सहरू रेडी गरेर निर्वाचन कमिटी बिहानदेखि बेलुकासम्म त्यहाँ बसेको छ, भित्र बाहिरबाट गाली गरेका छन् मान्छेहरूले होइन। र त्यो अवस्थामा चाहिँ आएर टिका लाउँदैछन् भन्दाखेरि कसरी टिका लाउँछ, नोमिनेसन भइसकेपछि टिका हुँदैन, सर्वसम्मत हुँदैन, चुनावै हुनुपर्छ भनेर हामी 75 जिल्लाको भोटर्सहरू लगायत हामी नोमिनेसन गरेका फर्म भरेका मान्छेहरू त्यहाँ बस्यौँ। र त्यही बेलामा आएर उहाँहरूले चाहिँ पुलिसहरू ल्याएर घेरेर हामीलाई चाहिँ बोल्न पनि नदिकन, कुनै क्वेसन सोद्धा पनि जवाब नदिकन भित्र गएर चाहिँ एकदम जिन्दाबाद मुर्दाबादका नाराहरू लगाउनु भयो। र एकछिनपछि एनपी साहु, गुरु घिमिरे दाई र प्रदीप भाइ आएर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ हुन्छ नि हामीले यो चाहिँ गऱ्यौँ भनेर सर्वसम्मतको नाम सुनाउन लाग्नुभयो। त्यसमा चाहिँ सभापति एकजना, दुईजना महामन्त्री, एकजना कोषाध्यक्ष, अरू चाहिँ हामीले चाहिँ त्यो कमिटीले मिलाएर 56 जनाको 65 कतिजनाको चाहिँ कार्य समिति बनाउँछ। त्यो बेलामै मैले गएर त्यहाँ विरोध गरेको छु। उहाँहरूले मलाई बोल्न दिनु भएन। मैले त्यतिखेर के भने भनेदेखि तपाईँहरूले लोकतान्त्रिक प्रक्रियाबाट जुन चुनाव हुनुपर्ने, हाम्रो पहिलो अधिवेशन चुनाव भएर हामी जितेर आएका हौँ, अहिले पनि नोमिनेसन भइसकेको अवस्थामा तपाईँले नोमिनेसन नगरेर किन चाहिँ यो टिका प्रथा रोज्नुभयो? अब टिका लाउनुहुन्थ्यो भने तपाईँले नोमिनेसन गर्नुहुन्थेन र टिका लाउँदै हुनुहुन्थ्यो भने हाम्रो नोमिनेसन फिर्ता गर्नु पर्थ्यो।
चुनाव होइन गराएर हार जित त सबले स्वीकार्छौँ नि। मेरो भोटमा म सभापति उठेँ, म नोमिनेसन गर्छु भने मेरो भोटिङ बक्समा एक भोट मात्रै भयो भने पनि म चित्त बुझाउँछु नि मेरो फेभरमा कति मान्छेहरू छन् भनेर। जित्यो भने पनि जित्यो भनेपछि यो चाहिँ अब यो गुट उपगुटले यस्तो भएको हो क्या, एकजनाको मान्छे एउटा, एकजनाको मान्छे एउटा, एकजनाको मान्छे एउटा। अब हामीलाई त्यो भित्र परेन, त्यसपछि हामी स्वतन्त्र उठ्यौँ। अब उहाँहरूले चाहिँ एउटा मलाई चाहिँ के लाग्छ भनेदेखि नोमिनेसन भइसकेको अवस्थामा सर्वसम्मत भन्ने कुरै हुँदैन, टिका हुँदै हुँदैन, चुनाव नै हुनुपर्छ। र त्यसमा एउटा हामी 6जना सभापतिको उम्मेदवारमा अरू कोहीले पनि नोमिनेसन गर्नु भएन, तीर्थ थापाज्यूले र मैले मात्रै नोमिनेसन गरेँ भनेपछि त चुनाव हुनुपर्थ्यो नि त। अनि म सभापतिको उम्मेदवार हुँदा हुँदै के अरे नोमिनेसन फिर्तै नलिकन सही नै नगरिकन सर्वसम्मत त हुँदैन, अनि त्यसको विरुद्धमा त म जानु पऱ्यो। त्यसैले गर्दाखेरि त्यही दिन मैले त्यहीँ गएर विरोध गरेँ, यो गलत हो र हामी यो कमिटीलाई मान्दैनौँ र मान्ने हो भने त एकल म आफैले आफै सभापति हो कि होइन। त्यसैले गर्दाखेरि अहिले मैले पार्टी कार्यालयमा चाहिँ सभापतिज्यूलाई चाहिँ उद्घाटन गरेकोमा धन्यवाद दिँदै यो यस्तो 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 यो भएकोले गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो चुनावको मिति तोकी पाऊँ र अधिवेशन गरी पाऊँ भनेर एप्लिकेसन दिएको छु। र निर्वाचन कमिटीलाई पनि तपाईँले नोमिनेसन गरिसकेको अवस्थामा किन चुनाव गराउनु भएन, चाँडोभन्दा चाँडो चुनाव गराइदिनुहोस् भनेर भनेको छु।
एउटा यो यस्तो पार्टी निकट रहने सङ्घ संस्थाहरूको बारेमा चाहिँ कुरा गर्दाखेरि
हजुर
हरेक पार्टीको एक एकवटा निकट यो कलाकारहरूको पनि संस्था छ होइन। अब काङ्ग्रेस निकटको पनि सांस्कृतिक सङ्घ रह्यो। यस्तो संस्था खोल्ने अनि त्यो संस्थाको पदाधिकारी हुनुको कारण चाहिँ नि कला संस्कृतिको विकासभन्दा पनि त्यहाँ पदाधिकारीहरूलाई लाभको पद प्राप्त गर्न सजिलो हुन्छ भन्ने एउटा धारणा विकसित भएको छ है।
हजुर
यसलाई तपाईँले कसरी हेर्नुभएको छ? त त्यहाँभित्र पनि अहिले जुन सांस्कृतिक सङ्घको निर्वाचन बिथोलियो त्यसको लागि त्यसको कारण पनि यिनै यिनै होइनन् भनेर भन्न सक्ने आधारहरू के छन्?
हजुर अनि एकदमै हो नै त्यही नै हो। किनभनेदेखि पदमा गएपछि जस्तो अब सांस्कृतिक सङ्घको सभापति भइसकेपछि होइन, अब भोलि अर्को ठाउँमा जम्प गर्नु पर्ने होला। अब त हुन चाहिँ त्यहाँभित्र अब डाइरेक्ट प्रत्यक्ष देख्दा चाहिँ केही पनि फाइदा छैन, त्यहाँ कुनै स्यालेरी पनि छैन, कुनै इन्कम सोर्स पनि छैन। जो सभापति बन्छ उसले नै सबै म्यानेजमेन्ट गरेर चलाउनुपर्छ, कसरी चल्छ, अब चिया खुवाउने पैसादेखि लिएर घर भाडा तिर्नुदेखि लिएर ए टु जेड सबै आफूले म्यानेज गर्नुपर्ने हुन्छ होइन। तर कस्तो भनेदेखि जस्तो अहिले जे भयो नि अहिलेको अधिवेशनमा चाहिँ अब किन गर्यो, के का लागि गर्यो त्यो त म आफैसँग थाहा छैन, मलाई पनि थाहा छैन, तर जे हो गलत हो भन्ने त्यति चाहिँ थाहा छ मलाई। र के अरे जस्तो चुनाव हुँदै गर्दाखेरि ठिक छ, जो जो पदमा जान पाउनुहुन्छ जान पाउँछ, एउटा कार्यकाल बसिसकेको मान्छे मात्रै पदमा जान पाउने भन्ने छ होइन, र त्यो नबसेको मान्छेहरू पनि त्यहाँ पदमा गएका छन् होइन। र अर्को कुरा के भनेदेखि जस्तो विधानमा के ल्याएछ भने दुईवटा कार्यकालभन्दा तिनवटा कार्यकाल सभापति खान नपाउने भनेको छ। र अहिले मैले भर्खरै त्यतिखेर त हामीलाई नोमिनेसन गरेको के सरी संशोधन गरेको विधान पाएन, भर्खरै मैले हेरिरहेको छु, त्यसमा 4 वर्षको कार्यकाल भनेको छ भनेपछि 12 वर्ष क्रस गरिसक्यो तीर्थ दाईको भनेपछि 3टा कार्यकाल खाइसक्नु भयो उहाँले, भनेपछि यो त चौथो कार्यकाल हो उहाँको नियमको हेर्ने हो भने होइन। उहाँलाई फेरि टिका लगाएर नि शेरबहादुर दाईले ल्याउनु भयो होइन। सिस्टमको कुरा गरेको मैले शेरबहादुरको दाईको विरोध गरेको पनि होइन, कसैको पनि होइन, तर सिस्टम त गलत हो नि त। चुनावी प्रक्रियामा गइसकेपछि चुनावी हुनुपर्थ्यो नि, उहाँले ल्याउनु भयो।
यो त यो
र अर्को जनार्दनजी हुनुहुन्छ, उहाँले चाहिँ नोमिनेसन नगरिकन भाग्नु भएको हो क्या, हार्छु भनेपछि नोमिनेसन नगरेर भागेको मान्छेलाई चाहिँ फेरि रामचन्द्र दाईले चाहिँ वरिष्ठ उपसभापति बनाउनु भयो। तर वरिष्ठ नै बनाउँथ्यो भने त हामी नोमिनेसन गरेको मान्छेबाट ल्याउनु पर्थ्यो नि त।
भनेपछि यहाँ त पार्टीको दुईटा गुट प्रत्यक्ष रूपमा चाहिँ सांस्कृतिक सङ्घमा पनि देखा पर्यो,
सांस्कृतिक सङ्घ दुईवटा पछि आएर त तिनटै देखियो।
तिनवटा गुट देखियो होइन।
अब लास्टमा आएर अनि महामन्त्रीमा फेरि एकजना रोशनी केसीलाई हाम्रो कृष्ण सिटौला दाईको पक्षबाट प्रदीपजीले ल्याउनु भयो। सुरुमा चाहिँ उहाँले अध्यक्षको उम्मेदवारी कसलाई दिनु भएन, दुईवटा भयो, शेरबहादुर दाईको र रामचन्द्र दाईको होइन। अब त्यसमा मैले चाहिँ प्रत्यक्ष उठेँ, किनभनेदेखि अब उहाँहरूलाई उम्मेदवार बनाएपछि म मेरो तर्फबाट म एउटा केटी मान्छे प्रत्यक्ष उठेँ, किनकि मैले स्थापनादेखि अहिलेसम्म निरन्तर लागेको छु र त्यो पदलाई म डिजर्भ पनि गर्छु। त्यो भएकोले म त्यहाँ लागेर म साँच्चै कलाकार पनि भएकोले गर्दा र जनार्दन त कुनै कलाकार पनि होइन होइन, र नोमिनेसन नगरेको मान्छेलाई कसरी ल्याउनु भयो?
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लाग्यो। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ।
अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ, न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा, नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
तपाईँले यो जुन उद्देश्यले सांस्कृतिक सङ्घ गठन भयो त्यो उद्देश्य परिपूर्तिको लागि त पार्टीले एउटा रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने हो, एउटा योग्य मान्छेलाई त्यहाँ पुर्याउनु पर्ने हो।
हजुर,
यसले त पार्टीको प्रचार प्रसारलाई त निकै सहयोग गर्छ नि।
एकदम प्रत्यक्ष,
तर यहाँ के भनेदेखि अब व्यक्तिको प्रचार प्रसारको चाहिँ भोग जागेको देखिन्छ क्या।
एकदमै
अहिले अब सांस्कृतिक सङ्घमा मात्रै नहुनु अन्य पार्टीभित्र पनि यो समस्या छ। जहाँ अब हामी विषयमा त यही सांस्कृतिक सङ्घकै कुरा गर्न लागेको हुनाले यसले गर्दाखेरि तपाईँहरू कलाकारलाई यसरी विभाजित भएर जानुहुन्छ नि, यसले त कलाकारहरूलाई हेर्ने दृष्टिकोण नै चाहिँ बदलिन सक्छ नि, सक्दैन?
एकदमै एकदमै।
यसको असर त पर्छ।
मेरो विरोध नै त्यही हो क्या। जस्तो अहिले नै काम गर्नलाई जस्तो चुनावबाट हामी हारजित स्वीकारेर चुनावी प्रक्रियाबाट जब हाम्रो साथीहरूले 75 जिल्लाको भोटर्सले हामीलाई छानेर पठाउँछ नि, अनि त्यहाँ काम गर्न सजिलो हुन्छ क्या, निष्पक्ष तरिकाले पठाउँछ र त्यो कमिटीलाई काम गर्न सजिलो हुन्छ। अब एउटाको पक्षबाट वरिष्ठ उपसभापति जानुभएको छ, एउटाको पक्षबाट सभापति जानुभएको छ, अर्कोको तर्फबाट महामन्त्री जानुभएको छ, अनि कोषाध्यक्ष जानुभएको छ, अनि उहाँको विचारै मिल्दैन त्यहाँ, किनभने उहाँको शीर्ष नेताहरूले जे जे भन्नुहुन्छ उहाँले त्यहाँभित्र त्यही कुरा गर्नुहुन्छ नि त। अनि आफ्नो आफ्नो ठाउँमा अडान गरेपछि त विवाद हुन्छ, अनि काम गर्नु कसरी सजिलो हुन्छ? मैले मेरो भनाइ के भने सांस्कृतिक सङ्घ भनेको अरू सङ्घ जस्तो होइन, किनभने अरू सङ्घमा होला एउटा एउटा आफ्नो आफ्नो नेता पक्रेर उहाँलाई सपोर्ट गर्न लाग्नुभएको होला होइन, तर हामी भनेको चाहिँ के हो भने हामी चाहिँ डाइरेक्ट पार्टीलाई माया गर्ने मान्छे र पार्टीलाई सहयोग गर्ने मान्छे, किनभने कलाकार सबैको साझा हुन्छ, कसैको भ्यावा हुँदैन। मेरो भनाइ नै यही हो, अरूमा गुट उपगुट लागू भए पनि सांस्कृतिक सङ्घमा चाहिँ गुट उपगुट लागू हुँदैन, किनकि उनीहरू सबैको साझा हुने, हामीलाई जसले जहाँ खोज्नुहुन्छ हामी त्यहीँ जानुपर्छ क्या। हामीले पार्टीलाई माया गर्ने हो नि त, जसले हामीलाई सम्झेर यहाँ हामीलाई यो प्रोग्राम गरिदियो, त्यहाँ आइदेऊ, यो गरिदेऊ भन्नुहुन्छ नि, हामी त्यहाँ जाने हो क्या।
त्यही त अहिले त्यस्तै त देख्यो। अब निर्वाचित भएर गएको पदाधिकारीहरूलाई सजिलो काम गर्न सजिलो पनि हुन्छ, उनीहरू जिम्मेवार पनि हुन्छन्।
हजुर
जति सांस्कृतिक सङ्घको विधानले चाहिँ तोकिएका वा निर्धारण गरेका लक्ष्य अनुसार अगाडि बढ्नको लागि अब टिका लगाएर पठाइदियो भने त उनीहरू त्यो सांस्कृतिक सङ्घतिर होइन कि आफूलाई त्यो ठाउँमा पुर्याउने नेता वा एउटा गुटप्रति चाहिँ बढी वफादार हुने भए होइन।
हजुर हजुर
यसले गर्दाखेरि त सांस्कृतिक सङ्घको त कुनै अर्थ नै रहेन, त्यसको सांस्कृतिक नामको पनि केही पनि अर्थ रहेन, त्यसको भूमिका पनि केही पनि नदेखिने भयो नि।
हजुर।
तपाईँको अभियान कुन दिशातिर लक्षित अब?
मेरो अभियान भनेको चाहिँ पहिलेदेखि अहिलेसम्म नै मैले पदको लागि यो चुनाव उठेको पनि होइन। जुन कुरा चाहिँ दुईटा कार्यकाल अथवा योदेखि बाहेक खान पाउँदैन भन्दा भन्दै पनि हाम्रो भइरहेको सभापति, आदरणीय सभापति, उहाँ मेरो बाउ समानको मान्छे हो, म एकदम रेस्पेक्ट गर्छु, मान्छु। तर के छ भने गलत त गलतै हो नि जसले गरे पनि, किनभने एउटा व्यक्तिले एउटा कार्यकालमा आफ्नो क्षमता जति देखाउनु पर्ने र जे योगदान दिनुपर्ने त्यो दिइसक्छ क्या, फेरि रिपिट गर्नु राम्रो होइन। नयाँ व्यक्ति आएर के पक्कै के भने दुईवटा इँटा थप्ने काम त गर्छ नि, दुईवटा नयाँ उसकोसँग दुईवटा नयाँ सोच त होला नि त। भनेदेखि सभापति भइसकेको मान्छेलाई चाहिँ पार्टी सभापतिज्यूले पार्टीमा चाहिँ कुनै स्थान दिनु पर्यो उहाँलाई र नयाँ होइन मान्छेलाई ल्याउनु पर्यो। र मेरो भिजन भनेको चाहिँ के हो भनेदेखि अहिले चाहिँ अधिकारको लागि र सिस्टमको लागि लडाइँ, पदको लागि भने त सांस्कृतिकमा अहिले पनि म जान सक्छु, मलाई बोलाइरहनु भएको छ, मलाई निर्देशक कमिटीको मान्छेहरूले मलाई फोन गरेर भेट्नु पऱ्यो, बस्नु पऱ्यो, कहाँ बस्ने भनेर भनिरहनु भएको छ। र उहाँहरूलाई चारजनालाई शीर्ष नेताले पठाउनु भयो नि, त्यसपछि अरू एकजना मान्छे पनि थप्नु भएको छैन। मेरो भनाइ के हो भने अरू केही पनि छैन, म मेरो व्यक्तिगत कोहीसँग नराम्रो छँदै छैन होइन, तर सांस्कृतिक सङ्घ स्टार्ट गरेर यहाँसम्म ल्याइपुग्दा माया लाग्छ नि त।
होइन। बिग्रिएको नाश भएको त हेर्न हामी सक्दैनौँ नि। एउटा सन्तानको रूपमा हेरेको छ भने त्यसलाई चाहिँ त्यसको विकास गर्न चाहन्छ।
तपाईँ सांस्कृतिक सङ्घको स्थापना कालदेखि नै हो?
स्थापना भएदेखिको पहिलो प्रोग्राम विराटनगरमा भएदेखि त्यहाँको सम्पूर्ण मैले खर्चदेखि लिएर जिम्मेवारी सबै गरेको छु। त्यस पछाडि चितवनमा भयो, त्यसपछि पोखरा भयो, यो गर्दै आएर काठमाडौँमा आएर अनि पहिलो संविधान सभाको लागि नेपाली काङ्ग्रेसको गीत गाउनुदेखि लिएर हाम्रो गीत हाम्रो लोकतन्त्र भन्ने एल्बम निकालेर गिरिजाप्रसाद कोइरालाको हातबाट विमोचन गरेर त्यो एल्बम त्यो बेलादेखि अहिलेसम्मको नेवी सङ्घको गीतहरूदेखि लिएर काङ्ग्रेसको गीतहरू, बिपिएसए भन्नुहुन्थ्यो भन्ने गीतहरू लिएर हरेक जिल्लामा ठाउँमा प्रोग्राममा गाएको छौँ। ठुल्ठुलो प्रोग्राममा गाउने मैले नै हो, म लगायत साथीहरूको टिमले। म चाहिँ आज त्यो संस्था आउट अफ ट्र्याक भएर गइरहेछ। किनभनेदेखि आज मैले विरोध गरेको होइन, अहिले हजुरले कुरा निकाल्दाखेरि जस्तो कलाकारको सँगमा साँच्चैको कलाकार आउनु पऱ्यो नि त। जस्तो म गएर त प्रत्यक्ष झन्डाको मैले गीत गाउँछु नि त, होइन? म चाहिँ एउटा नृत्य सङ्घको मान्छे आउँछ, प्रत्यक्ष नाच हुन्छ नि मान्छे, त्यो त दाइ त गाउने पनि होइन, नाच्ने पनि होइन नि त। अहिले जनार्दनजी आउनु वरिष्ठ उपसभापति, मैले उहाँको विरोध गरेको होइन, मैले सांस्कृतिक सङ्घ भएकोले गर्दाखेरि गरेर म गाउने पनि होइन, नाच्ने पनि होइन, कुनै एक्ट्रेस पनि होइन नि त, उहाँको कुनै विधा छैन नि त। भनेपछि वरिष्ठ उपसभापति कसरी हुनुभयो? जस्तै अरू अरू पनि भन्दाखेरि म भनेको त मेरो भनेको भने म त स्थापनादेखि अहिलेसम्म प्रत्यक्ष पार्टीलाई सहयोग गर्दै आएको, म गायिका पनि नायिका पनि र एल्बम निकालेर के अरे निस्वार्थ भावले काम गर्दै आएको। मैले सङ्घबाट एक रुपियाँ पनि दिएको छैन, तर सङ्घलाई मैले लाखौँ खर्च गरेको छु, किनभने त्यो मेरो संस्था हो नि त, हाम्रो हो नि त, त्यसलाई मजबुत बनाउनको लागि होइन। भनेदेखि आज आएर चुनाव गराइदिएर के हुन्थ्यो? नोमिनेसन भइसकेको अवस्थामा चुनाव गराउँथ्यो के हुन्थ्यो? अब मेरो भिजन भनेको 75 जिल्लामा होइन छरिएका लोकतान्त्रिक कलाकार जो सांस्कृतिक सङ्घमा अटाएनन्, जुन अलोकतान्त्रिक प्रक्रियाबाट जुन नोमिनेसन के अरे टिका लगाइयो, त्यहाँ नअटाएकालाई त हामीले समेट्नु पऱ्यो नि त। म लगायत 59 जनाको नोमिनेसन त्यहाँ छ र 75 जिल्लाका जो साँच्चैका कलाकार छ उनीहरूलाई समेट्नको लागि पनि हामीले केही गर्नु पऱ्यो नि त, सिस्टमको लागि। या त उहाँहरूले चुनाव गराइदिनु पऱ्यो।
यो त एउटा कलाकार हुनुहुन्छ, काङ्ग्रेस समर्थक हुनुहुन्छ, लोकतान्त्रिक पद्धतिमा विश्वास राख्नुहुन्छ, पार्टीमा पनि निकट रहनु देखिनु भयो अहिले कुरा सुन्दाखेरि। तर तपाईँ नेताहरूले चालेको कदम विरुद्धमा हुनुहुन्छ, उहाँहरू त्यसलाई गलत भयो भन्दै हुनुहुन्छ होइन, यसले तपाईँको राजनीतिक यात्रालाई असर गर्छ भन्ने डर अलिकति कता कता गर्छ है?
मलाई किन डर? मलाई स्वाद छैन नि त, मलाई आश पनि छैन, मलाई त्रास पनि छैन, मैले केही पद पाउला भन्ने आश पनि छैन, मेरो पद जाला भन्ने त्रास पनि छैन। सिस्टमको लागि हो नि, किनभने मैले यत्रो वर्ष राम्रो काम गरेर उहाँले मेरो मूल्याङ्कन गर्नु भएर म डराउने त? मैले सिस्टमको लागि मैले त कुनै पनि शीर्ष नेताको विरोध गरेको छैन नि, व्यक्तिको विरोध होइन नि, जुन सिस्टम को विरोधमा जानु हो नि, यो सिस्टम, यो जुन प्रक्रिया हो यो गलत हो। लोकतान्त्रिक प्रक्रियामा अलोकतान्त्रिक तरिकाले नोमिनेसन भइसकेको अवस्थामा टिका लगाएर सर्वसम्मत भन्नु भनेको गलत हो क्या।
त्यो सर्वसम्मत तपाईँलाई गर्दा के गर्नुहुन्थ्यो?
मैले भनेको थिएँ सोद्धा हुन्छ, सर्वसम्मतबाट त मलाई टिका लगाएर सभापति पनि चाहिँदैन भनेको छु, अहिले पनि भनेको छु, त्यतिखेर भनेको छु। मसँग कुरा गरेका धेरै उहरू छन्, म्यासेजहरू देखेर कुरा गरेका, फोनमा कुरा गरेकै उहरू छन्।
सांस्कृतिक सङ्घले कला, कलाकारिता र कलाकारहरूको संरक्षण प्रवर्धन गर्नको लागि के गर्दैछ, के गर्छ, के छ भिजन तपाईँसँग के छ त्यो विषयमा? अहिले जस्तो कि सङ्गठित गर्ने पार्टीको आमसभा हुन्छ, त्यहाँ दुई चारवटा नृत्य प्रस्तुत गर्ने, दुई चारवटा गीत गर्ने, त्यो त संरक्षण भएन होला। उनीहरूको कला प्रस्तुत गर्ने विभिन्न ठाउँहरू हुन्छ नि, त्यसको लागि सांस्कृतिक सङ्घले कुनै त्यस्ता किसिमको योजनाहरू बनाएको छ?
हजुर, अब योभन्दा कस्तो हुँदो रहेछ भने कुनै पनि काम गर्नको लागि चाहिँ अधिकारी चाहिँदो रहेछ क्या। म गर्छु भनेर मात्रै मैले गरिदिनु त भएन नि, किनभने अध्यक्ष हुनुहुन्छ, उहाँले सपोर्ट नहेरिकन एउटा कार्य समिति छ, उहाँको अवश्य गरेर त एक्लै केही गर्ने कुरा आएन। सांस्कृतिक सङ्घको तर्फबाट गर्दा बाहिर गर्ने त हामीले गरिरहेकै छौँ। सांस्कृतिक सङ्घको तर्फबाट चाहिँ कार्यक्रम संयोजक म रहेर करिब 3-4 वर्ष अगाडि कति सालमा बिर्सेँ, बिपी स्मृति दिवसको दिनमा चाहिँ 30 जना कलाकारलाई हामीले सम्मान गर्ने कार्यक्रम गरेका थियौँ। त्यसको कार्यक्रम संयोजक मै थिएँ, चमनमा भएको थियो राष्ट्रिय नाचघरमा, र त्यतिखेर सबै शीर्ष नेताहरू आउनुभएको थियो। त्यो एउटा प्रत्यक्ष हामीले गरेका थियौँ सम्मान गर्ने कार्यक्रम। र त्यस पछाडि हामीले कतिपल्ट भन्यौँ प्रोग्राम गरौँ, अनि मेरो अब उहाँले चाहिँ के सोच्नु भएको छ, उहाँको त हामीले त मिटिङमा पनि बोलाउनुहुन्न, कहिले कुनै छलफलै गर्नुहुन्न, एकतर्फी छलफल हुन्छ, एकतर्फी निर्णय हुन्छ, हामीलाई उहाँले बोलाउँदै बोलाउनुहुन्न। किनभने तीर्थजीले अहिलेसम्म एक्लै हाँकेर लानुभएको छ सांस्कृतिक सङ्घ। अहिले पनि कति प्रोग्राम हुँदा हामीलाई कहीँ पनि बोलाउनु भएन, हामी जहाँ जहाँ थाहा पायौँ आफै गयौँ, होइन भने कहीँ पनि बोलाउनु भएको छैन। तर मैले मेरो भनाइ चाहिँ के हो भनेदेखि जस्तो जिल्ला जिल्लामा जुन हामीले संस्था बनाएका छौँ नि, त्यहाँबाट साँच्चैको कलाकार जुन निक्लेछ नि त्यसलाई हामीले केन्द्रमा ल्याउने र केन्द्रमा ल्याएर हामीले एउटा प्लेटफर्म सब पुऱ्याउँछौँ नि। जस्तो मुभीमा इन्ट्रेस्ट हुनेले होइन, हामीले फिल्ममा उसलाई ब्रेक दिन्छौँ, त्यस पछाडि गीत गाउन मन लाग्ने मान्छेलाई हामीले गीत रेकर्ड गराइदिन्छौँ। अब एउटा राम्रो नाच्न मन लाग्ने मान्छेलाई उसलाई एउटा प्लेटफर्म, एउटा डान्सिङ स्टारदेखि लिएर होइन हुन्छ नि, एउटा राम्रो नृत्य प्रस्तुत आफ्नो कला क्षमता देखाउने ठाउँमा, आफ्नो प्रतिभा देखाउने ठाउँसम्म हामी लैजाउँछौँ, त्यो गर्न सक्छौँ नि। त्यसैले गर्दाखेरि सांस्कृतिक सङ्घले चाहिँ आफ्नो कलाकार उत्पादन गर्नु पर्यो युवाहरू, बुझ्छ नि। र साँच्चैको त्यसको लागि त त्यो सांस्कृतिक सङ्घमा साँच्चैको कलाकार आउनु जरुरी भयो नि त, होइन? त्यो भएन। अब हाम्रो अहिलेसम्मको स्थापनादेखि अहिलेसम्म एउटै सभापति हुनुहुन्छ। अब तेस्रो कार्यकाल भयो, मतलब चौथो कार्यकाल छ। अब भर्खर विधान हेरेपछि 4 वर्ष बनाएको छ, 12 वर्ष भइसकेपछि 3टा कार्यकाल भयो, अब गर्दा त चौथो कार्यकाल खाइरहनु भएको छ। भनेपछि मलाई दुःख लागेको के भने मेरो भनाइ उहाँले स्थापनादेखि अहिलेसम्म बिचमा अफिस थियो, हामी बिचमा घरबाट तिर्न नसकेपछि अफिस चलेन, त्यसपछि हामीले आफू आफू पैसा उठाएर घरबाट तिर्यौँ, तबसम्म अफिस रह्यो। जब हामीले पैसा दिन सक्न छोड्यौँ त्यस पछाडि अफिस बन्द भयो। र अहिले अब के गर्नु अहिले त मलाई थाहा छैन। चुनाव हुने दिनसम्म पनि एउटा अफिस थिएन, सांस्कृतिक सङ्घ त कहाँ थियो थाहा छैन, सांस्कृतिक सङ्घको एउटा बोर्ड पनि थिएन, ब्यानर पनि थिएन। भनेपछि जो मान्छेले एउटा अफिस राखेर एउटा चिया खाने व्यवस्था गर्न सक्दैन र बोर्ड टाँग्न सक्दैन, फेरि त्यो मान्छेलाई सांस्कृतिक सङ्घमा सभापति बनाएर किन ल्याउने त? एउटा क्षमतावान साँच्चैको कलाकारलाई ल्याउनु पर्छ पर्दैन? त्यसको लागि त चुनाव हुनु जरुरी भयो नि। कलाकारको हामीलाई यो मान्छे चाहिन्छ, ठिक छ, भोलि तीर्थ राईले नै चुनावमा जिताएर ल्याएका भए हामीले मान्नै पर्छ, हामीले विरोध गर्न पाउँदैनौँ होइन। तर हामी पनि त आउन सक्थ्यौँ नि, हामी पनि त क्षमता भएको मान्छे हौँ। म पनि साँचोको एक्टर छु, साँचो सिङ्गर हो, स्थापना कालदेखि अहिलेसम्म निरन्तरता लागेको छु। सांस्कृतिक सङ्घ स्थापना भयो त्यतिखेर सांस्कृतिक सङ्घको प्रस्तुति केही पनि थिएन। त्यो बेलामा मैले आफ्नो पैसा सापट खोजेर आफ्नो सुन बेचेर ल्याएर के अरे गीत रेकर्ड गराएर रञ्जना म्युजिकबाट सिडी उत्पादन गरेर लगेर सभापतिज्यूले दिएँ। तर त्यो सिडीको पैसा आजसम्म उहाँले 1 रुपियाँ पनि दिनु भएन होइन। लाखौँ सिडी त बिक्री भयो नि त, कहाँ गयो त्यो? हिसाब पारदर्शी हुनुपर्छ सबभन्दा पहिला, सिस्टम हुनु पर्यो। कुनै पनि पदमा पस्नुभन्दा पहिला म जुन सङ्घमा आबद्ध छु र जुन पदमा बसेको छु त्यो सङ्घलाई मैले कसरी अगाडि लाने हो र त्यसको भिजन के हो, एउटा सिस्टम कसरी मैले यसलाई अगाडि बढाउन सक्छु। 75 जना मात्रै होइन, संसारभरि फिजाउनु पऱ्यो नि। नेपालको संस्कृति यो है, कला यो है, त्यसलाई जगेर्ना गर्दै पार्टीलाई त प्रत्यक्ष सपोर्ट हुन्छ नि, प्लस हामीले संस्कृतिलाई जगेर्ना गर्दै विश्वभरि फिजाउन सक्नु पऱ्यो नि त। जित्यो भने मैले त्यहाँ भनेको छु, मेरो आफ्नो कुरा राख्दा सबै साथीहरूसँग राख्दा मैले के भनेको छु भने म हारेँ भने पनि तपाईँहरूको घर दैलोमा आउँछु होइन, तपाईँ सबैलाई। म जितेँ भने सबभन्दा पहिला काठमाडौँमा एउटा अफिस राख्छु, त्यसपछि तपाईँको जिल्ला जिल्लामा तपाईँको लागि लेटर प्याड, तपाईँको लागि स्ट्याम्प, तपाईँको विधान लिएर तपाईँले जिल्लामा कसरी सांस्कृतिक सङ्घलाई चाहिँ अगाडि बढाउने, कसरी कलाकार ल्याउने, कसरी प्रोग्राम गर्ने र प्रत्यक्ष कसरी चाहिँ तपाईँ जिल्ला जिल्लामा के अरे पार्टीलाई सहयोग गर्ने र केन्द्रमा कसरी गर्ने र कलाकारलाई लिएर हामी कसरी अगाडि बढ्ने। मैले के भनेको थिएँ भने त्यो गरिसकेपछि म सभापतिमा जितेँ भने देशमा एउटा पहिले काठमाडौँमा एउटा राम्रो बृहत कार्यक्रम गर्छु, जसबाट एउटा फन्ड पनि चलाउँछ सांस्कृतिक सङ्घलाई र एउटा आफ्नो क्षेत्रको 75 जिल्लाको झाँकी समेत होइन आफ्नो आफ्नो प्रस्तुति देखाउँछन्। त्यस पछाडि हामीले हरेक देशमा गएर जहाँ जनसम्पर्क समिति छ त्यहाँ गएर हामीले सांस्कृतिक सङ्घ स्थापना गर्ने र त्यहाँबाट पनि हामीलाई प्रत्यक्ष सपोर्ट हुन्छ। हामीले यहाँबाट केही कलाकार एउटा देशमा जाँदा एउटा ग्रुपलाई, अर्को देशमा जाँदा अर्को ग्रुपलाई लगेर चाहिँ हाम्रो संस्कृति कुनै देशमा देउडा लिएर जाउँला, कुनैमा सङ्गिनी लिएर जाउँला, कुनैमा लोकगीत जाउँला, कसैमा दोहोरी लिएर जाउँला भनेपछि हाम्रो संस्कृति जे छ नि 75 जिल्लामा छरेको, कहीँ भोटे सेलो होला, कहीँ तामाङ होला, छ नि त हाम्रो उहरू। त्यसलाई लिएर चाहिँ हामीले देश देशमा पनि जान सक्थ्यौँ। जनसम्पर्क समिति छ, एनआरएन हुनुहुन्छ होइन, उहाँले हामीलाई सपोर्ट गर्नुहुन्थ्यो नि, भनिरहनु भएको थियो तपाईँहरू भने चाहिँ तपाईँ आउनुहोस् हामी सहयोग गर्छौँ भन्नुभएको थियो।
एउटा लोकतान्त्रिक पद्धति अनुसार सांस्कृतिक सङ्घमा को पदाधिकारी चयन हुनुपर्छ भन्ने यहाँको मागमा अब त्यो माग पुरा गराउनुको लागि तपाईँको अब अर्को स्टेप के हुन्छ?
मेरो स्टेप भनेको मैले सभापतिज्यूलाई चुनाव घोषणा गर्नको लागि चाहिँ सिस्टमको लागि होइन, गर्नु नगर्नु उहाँको कुरा हो, गर्नुभयो उहाँहरूलाई धन्यवाद गर्नुपर्छ, गर्नु भएन उहाँहरूलाई लाज हुन्छ होइन।
त्यो भएन भने तपाईँ त्यो अनुसार भएन भने तपाईँ के गर्नुहुन्छ?
होइन, अब अहिले चाहिँ मैले हुन्छ हुँदैन मैले हेरिरहेको छु, वेट एन्ड सी मैले हेरिरहेको छु, तर उहाँहरूले अहिलेसम्म मतलब बाल दिनुभएको छैन, यो गलत हो। किनभने कार्यकर्ता छन् र पो नेता हुनुहुन्छ त, कार्यकर्ता नभए नेता हुन्छ त? म पनि त यो देशको एउटा भोटर्स त हुँ नि त, नेपाली नागरिक त हुँ नि त होइन। मैले त नेपाली काङ्ग्रेस छोडेर अर्को उसमा त भोट हाल्दिनँ नि त, त्यही नै हाल्नुपर्छ भन्छ। उहाँको कार्यकर्ता भोटर्समा पनि हो प्रत्यक्ष, मेरो त चित्त दुखाउनु भएन। त्यस्तै 99 जना म मिसनमा उनीहरूको चित्त दुखाएको छ। 75 जनाको भोटर्स आएका थिए, भेडा बाख्रा जस्तो उहाँहरूले राख्नुभयो, जाडो छ चिसो छ, जुम्ला हुम्ला कालीकोट कहाँ कहाँ दुर्गम क्षेत्रबाट आउनुभएको छ, यत्रो बच्चा बोकेर आउनुभएको छ, जसलाई सांस्कृतिक सङ्घ भन्ने के हो पनि थाहा छैन, त्यस्तो मान्छे ल्याएर राखिदिनु भएको छ र चुनाव गराइदिन रातिभरसम्म कतिखेर भोट हुन्छ कतिखेर भोट हाल्ने भनेर बस्नु भएको छ। उहाँले त रिसाएर जानुभएको छ, भोलि उहाँले त्यहाँ जानु पर्दैन, चुनाव स्थानीय चुनाव आइरहेछ, भोट चाहिँदैन चाहिन्छ नि, यो गलत भएको छ। त्यसैको लागि मैले मेरो लागि मात्रै भए मलाई केही पनि चाहिँदैन, किनभने म प्रत्यक्ष पार्टीलाई माया गर्ने मान्छे हुँ। म बाहिरै बसेर पनि म कलाकार हुँ, म आफ्नो फिल्म बनाउँछु, आफ्नो फिल्ममा काम गर्छु, गीत गाउँछु, हिँड्छु। मलाई काङ्ग्रेस पार्टी नहुँदा नि हुन्छ, सांस्कृतिक सङ्घ हुन्छ, तर पार्टीलाई सांस्कृतिक सङ्घलाई म जस्तो कलाकार चाहिन्छ जसले चाहिँ मन मुटुमा पार्टीलाई बोकेर हिँडेको हुन्छ। प्रत्यक्ष ज्यान दिएर लाने मान्छे चाहियो नि। झन्डाको मुनि उभिँदा कोही पनि कलाकार मान्दैन प्रायः गरी।
त्यही तपाईँको जुन अभियान छ नि, एउटा पद्धति थिति बसाल्नु पर्यो भन्ने अभियान, यसमा कति साथ कतिको पाउनु भएको छ सांस्कृतिक सङ्घमा आबद्ध भएकाहरूको?
सांस्कृतिक सङ्घको मात्रै नभएर सांस्कृतिक सङ्घको जिल्ला जिल्लाबाट फोन आएको छ। सांस्कृतिक सङ्घको सभापतिहरूले फोन गरेर नाम लेखाउनु भएको छ। जुम्लाको, हुम्लाको, यो कालीकोटहरूको, सल्यानकोहरू, अब कति मैले नाम बिर्साएको छु, प्रायः गरी सबैजनाले मसँग करिब 70 जनाको नाम पुगिसकेको छ।
अहिले सांस्कृतिक सङ्घ फर्ममा छ कि छैन?
चुनाव हुनु पर्यो।
कार्य त्यो काम गरेको छ कि छैन?
चारजना बनाउनु भयो उहाँहरूले।
त्यो वैधानिक छ कि छैन त? जस्तो कि अब मनोनयन टिका लाएरै भएको भए भने त्यो निर्वाचन कमिटीले उहाँहरूलाई त निर्वाचित भए यो यो पदमा यो यो चाहिँ मनोनित भयो भनेर प्रमाणपत्र वितरण गरे गरेन त?
त्यो त मलाई थाहा छैन, म त्यहाँभित्र छैन, मलाई थाहा छैन। तर जब उहाँहरूले चाहिँ घोषणा गर्दै हुनुहुन्थ्यो पार्टी कार्यालयको हलमा, त्यतिखेर गएर हामी चाहिँ यो कार्य समितिलाई वैधानिक मान्दैनौँ होइन, र चाँडोभन्दा चाँडो मिति तोकेर गर्नुपर्छ, होइन भने भोलि म अर्को प्यारल पार्टी खोलिदिन्छु भनेर हिँडेको मैले, र भोलि त्यो दिन आउँछ। किनभने उहाँहरूको जस्तो शीर्ष नेताज्यू लगायत होइन, उहाँले त हामीलाई त सांस्कृतिकमा अटाउनु भएन नि त, हामीलाई फ्याल्नु भनेको त तँ कलाकार होइनस् भनेर फ्यालेको हो नि त। म जस्ता धेरै छन् नि होइन, विपिन किरणजीहरू हुनुहुन्छ, सुमित खड्काहरू हुनुहुन्छ, जसले 400-500 लोकगीतहरू के अरे राष्ट्रिय गीतहरू गाइसक्नु भएको छ, विपिन किरण यत्रो गीतहरू लेख्नु भएको छ, अहिले पनि लेखिरहनु भएको छ होइन। जस्तै धेरै कलाकारहरू हुनुहुन्छ, राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, सुनिल थापाहरू जस्तो मान्छे हुनुहुन्छ, हामी छौँ नि त। त्यो मान्छेहरूलाई चाहिँ फ्याल्न पाएन नि त। भनेपछि 75 जिल्लामा भएका हामी साँच्चैका कलाकारहरू, लोकतान्त्रिक कलाकारहरू जो चाहिँ अहिले भइरहेको सांस्कृतिक सङ्घमा नअटाएनन्, त्यो नअटाएको लागि त हामीले अटाउनु फेरि अर्को प्लेटफर्म त चाहियो नि त।
त्यो अब त्यही यस्तो मैले यो कुराकानीको क्रममा एउटा के पनि निष्कर्ष निकाल्न सकिने भयो भने सांस्कृतिक सङ्घको विधान परिमार्जन गरेपछि सांस्कृतिक सङ्घको पदाधिकारी हुनको लागि, सदस्य हुनको लागि नितान्त कलाकर्मी नै हुनुपर्छ है भन्ने कुरो त छ नि होइन विधानमा।
छ।
अनि त्यो विधान विपरीत गैर कलाकारलाई, गैर सांस्कृतिक कर्मीलाई मनोनित गर्दाखेरि त त्यो त स्वत गैर कानुनी हुने भन्ने हुन्छ नि, हुँदैन?
अब त्यो हामीले भन्न हुँदो रहेछ नि त कार्यकर्ता बनेर
होइन, किनकि होइन विधान त पल्टाउन सकिन्छ नि त होइन, त्यो विधान त राख्न सकिन्छ त होइन।
विधान पल्टाइरहेका छौँ त, बोकेर हिँडिरहेको छौँ त, के गर्ने त? विधान सुरुमा त अधिवेशन हुँदैछ, हामीले विधानै पाएनौँ।
त्यो हुँदाखेरि त तपाईँको त्यसले त जुनसुकै ठाउँमा पनि गएर त्यो त गैर कानुनी ठहरिन्छ।
समाजवादका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, डेमोक्रेसी होइन, डेमोक्रेसीको कुरा गर्ने पार्टीभित्रै त भयो त अलोकतान्त्रिक प्रक्रिया। यही त चित्त नबुझेको। यही मैले बच्चादेखि, म त जन्मजात काङ्ग्रेस हो, मेरो बाबाहरू जेल गएको देखाएको छु, मैले बिपीको काखमा बसेर हुर्किएको छु। र एउटा सिस्टम जुन संस्कार पाएँ नि हामीले घर परिवार र एउटा ऊबाट, त्यो संस्कारभन्दा आउट अफ बाउन्ड्रीबाट हामी आउट अफ ट्र्याकबाट जान सक्दैनौँ, यहाँसम्म जान सक्छौँ, यहाँबाट गयो भने त लड्छ नि त। भनेपछि हामी भनेको गलत गर्न पनि सक्दैनौँ, गलत देख्न पनि सक्दैनौँ। मलाई पदको लोभ छैन, मलाई भोलि यो पद पाउला सांस्कृतिक सङ्घमा पनि छैन, भोलि पार्टीमा पाउला पनि छैन, तर जहाँ पाउनुपर्छ प्रक्रियामा पाउनुपर्छ, चुनावबाट पाउनुपर्छ। म जित्छु भने मलाई मेरो साथीहरूले चिनेर उतार पठाउँछन्, सभापति बन्न तयार छु, हराएर पठाउँछन्, म खुसी भएर बस्छु।
अब अलिकति तपाईँको कला यात्राको कुरा, अहिले कला यात्राका यो क्रममा के के चिज त्यस्ता चिज समाजलाई दिनुभयो तपाईँले व्यक्तिगत रूपमा?
हजुर
नायिका हुनुहुन्छ, गायिका हुनुहुन्छ, निर्मात्री पनि हुनुहुन्छ क्या होइन?
हो, मेरो आफ्नो सुषमा इन्टरनेसनल पिक्चर्स भन्ने छ ब्यानर।
त्यो के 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 कति एल्बमहरू कति आए?
एल्बमहरू मेरो 10-11वटा जति भयो, भजनको, तिजको, अनि हिन्दी गीतहरू यो सब गरेर होइन, हिन्दी पनि गाएको छु मैले, हिन्दी फिल्म पनि गरेको छु, भोजपुरी फिल्म पनि गरेको छु, नेपाली फिल्म त अब दर्जनौँ भए होइन।
10-11। हिन्दी पनि गाउनुभयो? दुई चारवटा सम्झना लायक फिल्म।
फिल्म, नेपाली फिल्महरू, नेपाली फिल्म जस्तै हिन्दी फिल्म मङ्गल फेरा भन्ने भोजपुरी गरेँ, गुजराती गरेँ। त्यस्तै नेपालमा चाहिँ हजुरको जस्तै मैले सिरियल, अरू सिरियल म गर्दिनँ, मलाई मन पर्दैन, किनभने मेरो 10 ठाउँमा हात हाल्न पनि सकिँदैन, म ठुलो पर्दाको भएकोले गर्दा। तर हरिवंश मदन कृष्ण दाईसँग चाहिँ मैले अवेरनेस टाइपको एउटा चेतनामूलक सिरियल गरेको छु, एउटा गोल्ड मेडल भन्ने गरेको छु, एउटा पिस भन्ने गरेको छु। गोल्ड मेडलमा चाहिँ एउटा खाते बच्चाहरू हुन्छ नि, लाई चाहिँ खाते बच्चा नभनौँ, त्यो चाहिँ भनेर उसलाई पनि सम्मान गर्नुपर्छ भनेर एउटा त्यो छ भने, अर्को चाहिँ एउटा धनी परिवारहरूमा बच्चाहरूले चाहिँ बाबुआमाले समय नदिँदा के कारणले र कुन कारणले चाहिँ ड्रग्स खान पुग्छ होइन, एडिक्सन जान्छ, भोलि रियामा पुग्छ र लास्टमा आएर चाहिँ एड्ससम्म लाग्छ, बिहा गरिदिन्छ एउटा केटीको होइन, जिन्दगी बर्बाद हुन्छ एउटा केटा भनेपछि एउटा चेतनामूलक। प्लस मैले उहाँहरूसँग संविधान नबनादाखेरि संविधान बनाऊ भनेर दबाब दिने खालको 3-4 एड गरेँ। अहिले पनि मैले अरू एड छ मेरो के सिटो कार्यालयमाथि गरेको छु, मेरो अस्मिता मेरो आत्मसम्मान नेपाली नागरिकता मेरो पहिचान। त्यसमा हुँदाखेरि त हामीलाई केही नभए हुन्छ, जसै हामी बोर्डर क्रस गर्छौँ हामीलाई नागरिकता चाहिन्छ, पहिचानको लागि नागरिकता पाउनुपर्छ भने यो गऱ्यौँ। त्यसै फिल्महरू छ मेरो प्रेमपथ भन्ने 17वटा, हजुर, आकाशगङ्गा ब्यानरको धेरै पहिले गरेको थिएँ।
प्रेमपथ।
त्यो चाहिँ टोटल इन्डियामा सुटिङ भएको थियो, दार्जिलिङतिर, इन्डियामै भएको थियो, उहाँ हुनुहुन्थ्यो। त्यसपछि मैले फ्ल्यासब्याक गरेँ फर्केर हेर्दा, त्यसमा आर्मीसित मेरो छोरा थियो निर्सा, मेरो दाई हुनुहुन्थ्यो, आरबी पन्त हस्बेन्ड हुनुहुन्थ्यो, रवि गिरी दाईहरू। त्यसपछि मैले मृग तृष्णाहरू गरेँ, अनि सायद गरेँ, ए फर अमेरिका गरेँ सन्तोष पन्त दाईहरूसँग। अनि मलाई मन परेमा निरुता सिंह मेरो छोरी थियो, हाम्रो के अरे जीवन लुइटेल राजबल कोइराला हुनुहुन्थ्यो, मिसु दिलीप रायमाझीहरू हाम्रो उहरू थियो। त्यसै गरी धेरै फिल्महरू छ। अब चलेको फिल्महरू भर्खरै पनि लागिरहेको थियो, किन गरे माया लागिरहेको थियो, राजेश हमालसँग एउटा मान्छेको मायामा दिदी गरेको छु, शकुन्तलामा उहाँको आमाको रोल गरेको छु। यो चाहिँ एकदमै फरक थियो, उहाँले चाहिँ साडी लगाएर काम गर्नुभएको थियो, उहाँको बच्चाको आमाको रोल गरेको थिएँ। पछि यस्तो त अब दर्जन दर्जन फिल्महरू छन्।
त्यो त अब कलाको बहुरूपलाई अँगाल्नु भएको छ है, र ती सबै क्षेत्रमा सफल जस्तै देखिनुहुन्छ होइन?
हजुर, हरेक क्षेत्रमा सफलै छु।
होइन?
अब समाजसेवा गरेको छु धेरै, अब दर्जनौँ समाजसेवी भनेर अवार्डहरू अभिनन्दनहरू पाइसकेको छु। अस्ति भर्खर मात्रै पनि 5जना मन्त्रीको बिचमा रामशरण महत दाईदेखि लिएर लालबाबु पण्डित दाईहरू होइन को हातबाट पाइरहेको थिएँ। अस्ति भर्खरै पनि प्रमुख अतिथि हुनुहुन्थ्यो अर्जुन नरसिंह घिसिङ, उहाँ त्यहाँबाट पनि पाइरहेको थिएँ। अब आफूले गरेपछि त पाइन्छ नि, किनभने सम्मानयोग्य काम गरेपछि सम्मान नपाउने कुरै छैन। पहिला हामीले दिनु पऱ्यो नि त, गर्नु पऱ्यो नि, डेफिनेटली रिटर्न पाइन्छ नि। तर जे पनि समाजसेवा गर्दा होस्, कुनै पनि काम निस्वार्थ भावले गर्नु पऱ्यो क्या। आफूसँग भएको क्षमता, आफूसँग भएको प्रतिभालाई त मरेर जान दिनु भएन। एक दिन त हामी मरेर हामीसँग मरेर जान्छ नि,
कीर्ति राख्नु पऱ्यो भन्ने कुरा।
कीर्ति राख्नु पर्यो। र त्यसैको लागि चाहिँ एउटा जन्मजात यो कङ्ग्रेस परिवारमा जन्मियो, बाबाहरू कङ्ग्रेसमा लागेको, बिबी काखमा बसेर हुर्केको, विराटमा जन्मेको म। त्यसपछि इन्डियामा पढेँ। बाबाले जहिले पनि सानो हुँदाखेरि नेहरूको किताबहरू, विवेकानन्दको किताबहरू, बिबीको किताबहरू, नेहरूले चाहिँ यसरी इन्दिरा गान्धीलाई बनायो, तिमी पनि यस्तै बोल्ड हुनुपर्छ भनेर बोइस्करको कपाल काट्थे, नाक नछेड्न नदिने, केटा जस्तो बनाएर एउटा संस्कार दिएर हुर्काइछु नि, त्यो संस्कार छ क्या। एउटा निष्ठावान, एउटा देशको सच्चा नागरिक हुने खालको व्यक्तित्व विकास गरिदिनु भयो होइन।
त्यही व्यक्ति सही मार्गदर्शनले यहाँसम्म लिएर आउन प्रेरित गर्यो है।
गर्यो। अब गलत गर्न पनि सकिँदैन, गलत हेर्न पनि सकिएन।
हुन्छ हुन्छ, यहाँले समय दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको कला यात्रा र सँगसँगै पद्धति विकासको सङ्घर्ष दुवै सफल होस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुरा गऱ्यौँ नायिका, गायिका तथा समाजसेवी अनि एउटा सङ्घर्षशील व्यक्तित्व शुस्मा कार्कीसँग कला र राजनीतिलाई जोडेर नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नभनौँ, नेपाली काङ्ग्रेस समर्थक कलाकर्मीहरूको संस्था नेपाल सांस्कृतिक सङ्घमा मचिएको भाँडभैलो र त्यसलाई निराकरण गर्नको लागि चाल्नुपर्ने कदमहरू के हुन्, यी विषयमा उहाँसँग गरेको कुराकानी अहिले यही समाप्त हुन्छ। धन्यवाद।